अनि यी आँखाहरूले जति राम्रो चिज देख्छ त्योभन्दा अझ राम्रो राम्रो चिज खोजिरहेको हुन्छ। हेर्नुहोस्, पहिला सुरु यसो हेर्नु, जस्तो हजुर कुनै पसलमा जानुभयो, एउटा मात्रै त्यहाँ टी सर्ट पाइन्ट छ भने त्यो झ्याप्प हजुरले किन्नुहुन्छ। अब मलमा जानुहोस् त, मलमा जाँदा विभिन्न थरीका भेराइटी भेराइटीका हरेक धेरै कपडाहरू हुन्छन् नि, सबै राम्रै राम्रा छन्। सुरुमा हेर्दा यो राम्रो लाग्छ, पछि अर्को अर्को गर्दाखेरि हजुरलाई कुन किन्ने हो 1-2 घन्टा हजुर कन्फ्युज हुनुहुन्छ के। जो यो हेर्दा योभन्दा यो राम्रो छ, योभन्दा अर्को राम्रो छ, अर्कोभन्दा अर्को छ। हामीलाई झन् धेरै चिजहरू देख्दा हाम्रो मस्तिष्कले काम गर्न छोड्छ। हेर्नुहोस्, त्यही भएर सीमित चिजमा हाम्रो मन जानुपर्छ। यी आँखाहरूले गर्दा जसरी बत्ती बलिरहेको दीपकको तेजलाई देख्दाखेरि त्यो तेजमा आकर्षित भएर पुतली जान्छ र त्यसमा गएर मर्छ। हेर्नुहोस्, बत्तीमा गएर पुतलीको मृत्यु हुन्छ। जब सिकारीले कुनै मृगलाई मार्न छ भने पहिला मुरली मजासँग बजाउँछ। हेर्नुहोस्, मुरलीको त्यो मन्त्रमुग्ध आवाजमा लट्ठ भएर मृग नाच्न थाल्छ। यसरी नाचिरहेको अवस्थामा त्यो जब झुमिरहेको हुन्छ त्यो बेलामा बाण हानेर सिकारीले त्यो मृगलाई मारिदिन्छ। हेर्नुहोस्, स्वादको निमित्त भनेर सर्पले भ्याकुता खान्छ, अब विभिन्न किसिमका कुराहरू खान्छ र त्यो निल्न नसकेर सर्पको पनि मृत्यु हुन्छ। हेर्नुहोस्, यसरी हामी यो संसारिक मोहमा चाहेर नचाहेर जसरी नि फसिरहेका हुन्छौँ। प्रत्येक क्षण बितिरहेको छ, हामीलाई थाहा नै हुँदैन। अस्ति भर्खर ताते ताते गरेर चार खुट्टाले हिँड्ने अहिले तीन खुट्टाले हिँड्नु परेको छ। बुढो भयो, एउटा हातमा लौरी चाहियो। हेर्नुहोस्, अब यो संसारमा केही पनि रहेनछ भन्ने हुन्छ। मान्छे सानोमा जब जन्मिन्छ त्यतिखेर सोच्ने गर्छ, जब म चार खुट्टेले हिँडिरहेको छु, जब दुई खुट्टेले हिँड्छु तब मेरो जीवन प्रारम्भ होला भन्ने हुन्छ। हेर्नुहोस्, सानैमा 1-2 कक्षामा पढ्ने बच्चाले सोच्छ मेरो दाजुभाइ त एसएलसी दिइसक्नुभयो, एसएलसी दिएपछि मेरो जीवन प्रारम्भ हुन्छ भन्ने हुन्छ। हेर्नुहोस्, जब एसएलसी दियो, एसएलसी दिइसकेपछि मान्छेले सोच्छ अब कलेज लाइफ भनेको कलेज लाइफ हो, कलेजमा गएपछि बल्ल जिन्दगी सोचे अनुरूपको हुन्छ भनेर। आज कलेज पनि गयो। हेर्नुहोस्, कलेज गरेर पनि केही छैन। अब विवाह जब गर्छु, विवाह गरे त मैले जिन्दगी सोचे अनुरूपको जिउँछु नि भन्ने हुन्छ। विवाह भयो, विवाह भइसकेपछि अब एउटा छोराछोरी सन्तान पाइसकेपछि मेरो जिन्दगी सोचे अनुरूपको हुन्छ भन्ने हुन्छ। सन्तान पाइयो, सन्तान पाइसकेपछि सन्तानको विवाह व्रतबन्धन गरेपछि जिन्दगी सोचे अनुरूपको होला भन्ने हुन्छ। बच्चाको व्रतबन्ध आदि कर्महरू पनि पूर्ण भए। आज 84 वर्षको 84 पूजा पनि गरियो। यसरी पछि फर्केर हेर्दा 83 वर्ष 364 दिन देखिन्छ। हेर्नुहोस्, तर व्यक्तिले कहिले पनि आफूले सोचे अनुरूपको जिन्दगी जिएको हुन्न। त्यही भएर आजबाट के सोच्नु पर्यो भन्दा यी प्रत्येक दिनहरू परमात्माले दिएका प्रत्येक दिनहरू अविस्मरणीय छन्। एक दिन बाँच्नको लागि हजुर जब पीडाग्रस्त हुनुहुन्छ, तल आउनुहुन्छ, एउटा दुईटा टिकटक गुरुजीले पाठ त्यहाँ सर भनिरहनुहुन्छ, यसो गरेर मोबाइल लिएर यसो गर्नुहुन्छ, तल टिकटक भयो, माथि दर्शन गर्न नि पर्दैन, त्यतैबाट लाग्नुहुन्छ। फेरि हामी त कस्तो भयो भन्दा पूजामा गएको सुप्पा देउराली जानुभयो भने सुप्पारी देउरालीमा पूजा गर्न त छँदै छैन, त्यहाँबाट इन्ट्रीको फोटो बवाल, भिडियो बवाल गराउनु पर्छ है, राम्रो बनानी केटी, इन्ट्री चाहिँ दामी हुनुपर्छ। हाम्रो सोचाइ त्यही भयो, देखाउनको लागि मात्र कर्म गरिरहेछ यथार्थमा भन्नुपर्दा। हेर्नुहोस्, हामी भित्रबाट भाव आउन छोडिसक्यो। हेर्नुहोस्, हामी जिउँदो छनलाई छौँ तर मरे तुल्य नै हौँ। हेर्नुहोस्, एउटा पागल समान भइसकिएका छौँ हामीहरू, प्रत्येक क्षण मरिरहेका छौँ। र हामीले जुन संस्कार हामीले गरिरहेका छौँ त्यो संस्कार हाम्रो पुत्र पुत्रीहरूले सिक्ने गर्छन्। त्यही भएर आजैबाट के गर्नु पर्यो भन्दा हामी गएर केही कथा श्रवण गर्दा केही न केही ज्ञान प्राप्ति होस्। आज चाहिँ यो सुन्छु है, अरू केही नसुने पनि सत्सङ्गमा आएर बस्नाले पनि धेरै व्यक्तिहरूको जीवन राम्रो हुन्छ। हेर्नुहोस्, एउटा एकदम लोभी सेठ रहेछन्, कतै जानु पर्यो भने दान दिनुपर्छ भनेर सुतेछन्। हेर्नुहोस्, मजाले निदाएछन्। गुरुजीले यता प्रवचन भनिरहनु भएको थियो, मजाले निदाएछन्। सबै भक्तजनहरू गएछन् घर। पण्डितजी एकजना यज्ञाचार्य गुरुजी मात्र हुनुहुँदो रहेछ, उठाउनु भएछ, ए सेठजी उठ्नुहोस् उठ्नुहोस् भनेर उठाउनु भएछ। उठाएपछि हजुर के गर्नुभएको, किन सुतिरहनु भएको? ए कथा सकियो भन्दा अँ कथा सकियो, पञ्चामृत दिनुभएछ, ल जानुहोस् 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 भनेछ। घर गएर बुढी आज अत्यन्त खुसी, मेरा पतिदेव आज कथामा जानुभयो भन्दा गुरुजीले मन्त्र दिनुभयो होला नि, के मन्त्र दिनुभयो भन्दा अँ मन्त्र मैले थाहा पाएको छु भनेछन्। हेर्नुहोस् के हो मन्त्र भन्दा आउनुहोस् आउनुहोस् आउनुहोस्, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, जानुहोस् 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 भनेछन्। संयोगवश तिनले अब त्यो मन्त्र जप गर्न मन लागेछ। हेर्नुहोस् कस्तो आनन्दको सजिलो होइन। अब हजुरलाई मैले ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नुहोस् भने नि गाह्रो, ओम ऐं ह्रीं क्रीं चामुण्डाय विच्चे मन्त्र जप गर्नुहोस् भने गाह्रो हुन्छ होइन। अब नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च यो मन्त्र जप गर्नु शिवजी प्रसन्न भइबक्सिन्छ भन्ने पनि सकिन्छ? सकिन्न, गाह्रो हुन्छ। अब तिनलाई सजिलो छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, जानुहोस् जानुहोस् जानुहोस्। संयोगवश सेठको घर रात्रिकालीन समयमा चोर आएछ। हेर्नुहोस् लाइन पनि गएको, अनि राति आएर चोर झ्यालबाट छिरेछ। त्यसपछि सेठले देख्न त देखेका छैनन् हेर्नुहोस्। अनि भनेछन् राति पनि जप्न सुरु गरेर रहेछन्, आउनुहोस् आउनुहोस् आउनुहोस्। चोर आएछ हेर्नुहोस्, भित्र छिर्यो। अब थाहा पाए बुढाले मलाई मार्छ कि भन्ने भयो, काम नथालिरहेको छ। त्यसपछि भनेछन् सेठले बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। अब चोरले बस्न भनेको रे, बस्नु पर्यो भनेर चोर बसेछ। अनि फेरि भन्दा रहेछन् जानुहोस् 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 भनेर तिनी गएछन्। हेर्नुहोस् त्यो सत्सङ्गले गर्दाखेरि त्यसको जीवनमा चोरी हुनुबाट बच्यो। केही नसिकिने केही न केही त सिकिँदो रहेछ नि। बोले श्रीकृष्ण कन्हैया।